ठिक छ, ठिक छ, छोडिदिनुहोस् साथीहरू, छोडिदिनुहोस्। विरोध लोकतन्त्रमा विरोध गर्न पाइन्छ, केही फरक पर्दैन, शान्त हुनुहोस्। लोकतन्त्रमा विरोध गर्न पाइन्छ, भाइहरूले गर्नुभएको विरोधप्रति हाम्रो कुनै आपत्ति रहेन। र हामीले त्यो साथीहरू छोड्नु, साथीले विरोध गर्नु त्यो पाइन्छ, ठुलो कुरा भएन। हामीले जुन ढङ्गले हाम्रो सिंहदरबार जलेको छ, हाम्रो अख्तियार जलेको छ, हाम्रो विभिन्न खालका संरचनाहरू जलेका छन्, सदन जलेको छ, व्यक्तिका घरहरू जलेका छन्, सरकारी उद्योगहरू जलेको, सरकारी भवनहरू, संरचनाहरू, उद्योगहरू जलेका छन्, त्यसको राम्रो छानबिन होस् भन्ने हाम्रो चाहना हो। निर्दोषहरूलाई कारवाही होस् भन्ने हाम्रो चाहना होइन, तर दोषीहरूलाई कारवाही गर्ने कुरामा वर्तमान सरकार लागोस् र कारवाही मात्र होइन, आवश्यकता अनुसार क्षतिपूर्ति पनि दियोस् भन्ने हाम्रो चाहना हो। त्यसो भएको हुनाले यो विषयमा वर्तमान सरकार गम्भीरताका साथ जाओस् भन्ने म माग राख्न चाहन्छु। विद्यार्थी साथीहरू, खेलाडी साथीहरू, आज तपाईँहरू खेलकुदको माध्यमबाट नेपालको मान शान र गौरव बढाउन चाहनुहुन्छ। एउटा खेलाडी साथीले यो रत्नराज्य कलेजबाट जितेर नेपालको झन्डा मात्र उठाउँदैन। म एकचोटि कतार जाँदाको एउटा अनुभव म बताउँछु। नेपालको क्रिकेट टिमले कतारको क्रिकेट टिमले ठ्याक्क हराएको थियो। त्यहाँ मलाई स्वागत गर्न आएका कतारका नेपालीहरूले के भन्नुभयो भने, हामी 4 लाख नेपालीको मान बढ्यो दाइ भन्नुभयो। किन भनेको नेपालले कतारलाई हराए पछाडि जुन ढङ्गले हामीलाई कतारका शेखदेखि लिएर यहाँका राज्यका निकायले सपोर्ट गरे, त्यसले हाम्रो शान बढ्यो। 40 वर्षको समूहलाई युवा समूहको रूपमा व्याख्या गर्दै युवा नीति ल्याउने कुरा, युवाहरूको हक हितको निमित्त काम गर्नुको निमित्त युवा मन्त्रालय स्थापना गर्ने, युवा परिषदको स्थापना गर्ने, युवा रोजगार बैंकको स्थापना गर्ने लगायतका मागहरू उठाएको मात्र होइन, कार्यान्वयन समेत गराएको छ। त्यति मात्र होइन, आज जेनजी आन्दोलनले मूर्तता दिइरहेका धेरै मागहरू हामीले उहिलेदेखि उठाउँदा आएको हो। 16 वर्ष पुगेका युवाहरूलाई मताधिकार दिनुपर्छ भन्ने माग हामीले 30औं वर्षदेखि उठाएको माग हो। हामीले विदेशमा रहेका युवाहरूलाई मताधिकार दिनुपर्छ भन्ने माग धेरै अगाडिदेखि उठाएको माग हो। युवाहरूलाई रोजगार दे, नभए बेरोजगार भत्ता दे भन्ने त हाम्रो कार्यनीतिक नारा थियो। हामीले युवाहरूको समस्या शिक्षा, स्वास्थ्य र रोजगारी हो। त्यही भएर शिक्षा, स्वास्थ्य र रोजगारीलाई 72को संविधान लेख्दा मौलिक हकमा राख्नको निमित्त सबैभन्दा धेरै जुझ्ने सङ्गठन युवा सङ्घ नेपाल र अनेरा सोभियो हो। हामीले मौलिक हकमा 47 सालको संविधानमा वाक स्वतन्त्रता लेख्यौँ, गोपनीयताको हक लेख्यौँ, सभा सम्मेलन गर्न पाउने, सङ्गठन गर्न पाउने कुराहरू लेख्यौँ। तर हामीले खान पाउने कुरा लेखेनौँ, हामीले पढ्न पाउने कुरा लेखेनौँ, हामीले उपचार पाउने कुरा लेखेनौँ। हामीलाई दक्षिण अफ्रिकाको संविधान बन्दाको एउटा अनुभवले के काम गर्यो भने, संविधान सभाबाट दक्षिण अफ्रिकाको संविधान बनाइरहँदा जनताले राजनीतिसित हाम्रो के सरोकार, हामीले खान पाएनौँ भने भन्ने आवाज उठाए। पढाइ हाम्रा छोराछोरीले पढ्न पाएनन् भने राजनीति हुनु र नहुनु के मतलब भनेर आवाज उठाए। त्यस पछाडि दक्षिण अफ्रिकाको संविधान बनाउँदा त्यहाँको संविधान सभाले खाद्य सम्प्रभुताको अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्यो। शिक्षा, स्वास्थ्य र रोजगारीका अधिकारलाई मौलिक हकको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता हामीले त्यो दक्षिण अफ्रिकाको संविधान सभाको अनुभवबाट सिक्यौँ र नेपालमा खाद्य सम्प्रभुताको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीको अधिकारलाई स्थापित गरायौँ। आज राज्य बलियो नभएको कारणले हामीले राज्यको विरुद्ध मुद्दा हाल्न सक्ने परिस्थिति छैन, तर राज्यले खान दिएन, पढ्न दिएन, उपचार दिएन र रोजगारी दिएन भने राज्यको विरुद्ध मुद्दा हाल्न सक्ने अधिकार अनेरा सोभियो र युवा सङ्घ नेपालको आन्दोलनले स्थापित गरेको संवैधानिक अधिकार हो। यति कुरा हामीले जेनजी पुस्तालाई बुझाउन सकेका छैनौँ। स्वाभाविकै ढङ्गले संविधानमा उल्लेख भएका यी कुराहरू हामीले जनपक्षीय सरकार बनाउन नसक्दा, हामीले जनताको चाहेको पार्टीलाई ल्याउन नसक्दा, स्थिर सरकार दिन नसक्दा, सुशासन दिन नसक्दा सोचे जस्तो पुरा गर्न सकेनौँ। तर के केही नभएको थियो त?
बिल्कुल निराशाको अवस्था थियो त? बिल्कुल होइन। राष्ट्रपति शैक्षिक सुधार भनेर वर्षको 12 अर्बभन्दा बढी रकम प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुँदाखेरि शिक्षा क्षेत्रमा र पूर्वाधारमा खर्च भएको छ। यही अगाडिको ल कलेज त्यही दौरानमा बनेको छ। केही प्राविधिक कारणले रत्नराज्य कलेजका भवन बन्न सकेको छैन। अहिले क्याम्पस प्रमुखजीले माग गर्नुभयो यो बनाउनको निमित्त। म तपाईँको मागलाई पूर्ण समर्थन गर्न चाहन्छु र अहिलेका शिक्षा मन्त्री जेनजीको रगतको आडमा बनेका महावीर पुन्जी, ठुलो स्वरले म बोल्दैछु, सुन्नुहोस्, रत्नराज्य कलेजको भवन बनाउनुहोस्। बनाउन सक्नुहुन्न भने कसरी बनाउने भन्ने कुरा हामी आएर फेरि बनाउने छौँ। जसरी ल कलेज बनायौँ, जसरी भूकम्पमा भत्किएका हामीले यो भूकम्प प्रभावित सबै जिल्लाका स्कुल र कलेजहरू बनायौँ, त्यसै गरी यो कलेज पनि बन्ने छ। हामीले शिक्षा क्षेत्रमा दिवा खाजा कार्यक्रमदेखि लिएर प्रत्येक स्कुल र कलेजमा आइसिटी ल्याबदेखि लिएर त्यहाँ शौचालय र खानेपानीका प्रबन्धदेखि लिएर धेरै कुरा शैक्षिक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हिजो केपी ओलीको सरकार हुँदा भएका छन्। यी उपलब्धिहरूलाई जनताको बीचमा हामीले सही ढङ्गले सम्प्रेषण गर्न नसकेको कारणले केही भ्रमहरू फिजिएको छ। खेलकुदको क्षेत्रमा निकै ठुला उपलब्धिहरू भएका छन्। प्रत्येक जिल्लामा खेलकुदका राम्रा पूर्वाधारहरू निर्माण सुरु भएका छन्। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको युनिभर्सिटीको मैदानमा आज अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनेको छ र त्यहाँ एनपिएल सुरु भएको छ। केपी ओलीले बजेट हालेर यो खेल मैदान कुलमान घिसिङले उद्घाटन गरे। ठिक छ, कुलमानजी सोसियल मिडियाका लोकप्रिय मान्छे हुन् र आफ्ना धेरै कर्तृत्वहरू लुकाएर लोकप्रियताको रङ दलेर हिँड्छन्। त्यो रङ्गशाला उनले उद्घाटन गरेका छन्, तर यो कुरा उनले मनमा राख्नुपर्छ, यस्ता ठुला पूर्वाधारहरू केपी ओलीको पालामा भएको थियो र एमालेको पालामा भएको थियो भन्ने कुरा उनले याद गर्नुपर्छ। म यहाँ धेरै लामो कुरा भन्ने पक्षमा छैन। म सिर्फ 23 र 24 गतेको जेनजी आन्दोलन भनेर सुरु गरियो, त्यो जेनजी आन्दोलन 23 गते माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म मात्रै जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनका मुद्दाहरू भ्रष्टाचार विरुद्धका मुद्दा थिए, सुशासन पक्षका मुद्दा थिए, सोसियल मिडियामा हाम्रो पहुँच चाहिन्छ भन्ने मुद्दा थिए। उनीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका थिएनन्, उनीहरूले अवस्था मात्रै परिवर्तन गर्न चाहेका थिए। त्यही भएर जेनजी आन्दोलनलाई दुईटा आको आधारमा विश्लेषण गर्नुपर्छ। एउटा आलाई हामीले साथ र समर्थन दिएका छौँ, अर्को आलाई हामीले साथ दिएका छैनौँ। एउटा आ भनेको आन्दोलन जसले जेन्युन जेनजीहरूले उठाएका मुद्दाहरू थिए, त्यसलाई सम्बोधन गर्न नेकपा एमाले संसद पुनर्स्थापना गर्ने, पर्याय संविधान संशोधन गर्ने, त्यस पछाडि बन्ने सर्वदलीय सरकारमा जेनजीका प्रतिनिधिहरूलाई सबै सहभागी गराउने र जेनजीका माग सम्बोधन गर्न नयाँ सरकार बनाउन संविधान संशोधन गर्ने तहका एजेन्डाहरू आज हामीले जनताको बिचमा पठाएका छौँ। त्यो आन्दोलनमा शहीद भएका शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने र उनीहरूलाई शहीद घोषणा गरेर सम्मान दिने, सो आन्दोलनमा घाइते भएका घाइतेहरूलाई निःशुल्क उपचार गराउने र त्यो परिवारलाई उपचार दिने लगायतका एजेन्डाहरूमा हामी सहमत छौँ र वर्तमान सुशीला कार्कीले यो विषयलाई सम्बोधन गरोस्, शहीद परिवार र घाइते परिवार माइती घर मण्डलामा गएर रुनुपर्ने दिनको अन्त्य गरोस् भन्ने म माग राख्न चाहन्छु।